Happy anniversary, happy anniversary. Good morning, के छ फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै आरामै छु। अहिले चाहिँ कोठामा थिएँ, अब चाहिँ बाहिर जान्छु नि साथीहरू। अहिले चाहिँ कति बज्यो? 9 बजिसक्यो है, 9 बजिसक्यो। अब चाहिँ बाहिरतिर जानु पऱ्यो। अनि मुखसुख नै धोइसकेँ मैले चाहिँ, मुखसुख धोएर हो कि मुखसुख धोएँ होइन। अनि ट्याक्कै चराको यहाँतिर चाहिँ बिहान बिहान नै चराहरू क्या कोइली बासेको स्वर आइरहेको थियो कि बिहान बिहान उठ्दाखेरि थियो। अहिले चाहिँ कहाँ गइसकेको थियो। अब चाहिँ म तल जान्छु, नास्ता खान्छु। धीरे धीरे नास्तामा चाहिँ दुध अनि रोटी खानु पर्यो। अनि आज चाहिँ हाम्रो दिजु भिनाजुको ह्याप्पी एनिभर्सरी। दिजु क्या भिनाजु दिजु। अनि के गर्नु त, आज जोड्ने त हो। पहिलो एनिभर्सरी हो कि, एक वर्ष भयो, त्यसैले आजै मनाउन कहाँ कहाँ लाग्नुभयो?
मन्दिर पूजा।
म त लाग्ने नै, म चाहिँ जान्न। हजुर पूजा गरेर कहाँ जानु? यहाँनिर गएँ जाउँ न त। लाग्छ म पूजा गरेर पनि देखाउँछु। यहाँनिर कुन मन्दिर हो अरे?
यहीँ बस है।
जानकी मन्दिर हो।
प्रिन्सु।
हामी चाहिँ जानकी मन्दिर जान्छौँ
मान्छे आउँछन्।
नुहाइधुवाइ गर्नुहुन्छ आज। यहीँ बस ल तिमी। अहिले चाहिँ हामी मन्दिरमा पुगिसक्यौँ। जानकी क्या मन्दिर रे? राम जानकी मन्दिरमा पुगिसक्यौँ। यस्तो छ है, त्यहाँ राम मन्दिर त्यो चाहिँ कडा छ। त्यहाँभित्र यस्तो छ। मान्छेहरू चाहिँ टन्नै आएछन् यहाँ चाहिँ। यो पढ्दा रहेछन् के ज्योतिष बाहुन पण्डितहरू, ज्योतिष बन्ने पढाउँदा रहेछन्, पढ्दा रहेछन् होइन। त हजुरहरू पनि कोही बच्चाहरू ज्योतिष बाहुन केही पढ्न मन इच्छा छ भने त्यो ठाउँमा पठाउँदा हुन्छ। मन्दिर वा यहाँ पूजा गर्नुहुन्छ। म नि बजाइदिन्छु।
मैले बाल्नु मिल्दैन।
गणेश भगवान्। यहाँले चाहिँ पूजा गर्नुहुन्छ। म चाहिँ यसो घुमेर सिनेमेटिक्स भिडियो देखाइदिन्छु हजुरलाई चाहिँ यो ठाउँको। बामनहरू, ज्योतिषहरू अनि बाबाजीहरू पनि हुनुहुँदो रहेछ क्या। बाबाजी, एउटा बाबाजी ऊ मोबाइल चलाएर बसिरहेको छ। मान्छे टन्नै छन्, यतातिर पनि छन्। जस ठाउँ चाहिँ भिआइपी छ कि। हाम्रो चाहिँ यहाँ दिजु भिनाजुको पनि विवाह नि यही ठाउँमा भएको, यसैमा भएको। मेरो चाहिँ पहिलाको च्यानलमा हालेको थिएँ, त्यतिखेर कोही चिन्थेनन् मलाई। र अहिले चाहिँ मैले हाल ल अब हजुरलाई म सिनेमेटिक्स भिडियो देखाउँछु यो ठाउँको। ल 1 2 3। अब चाहिँ यहाँ अलि भोले बाबाजीलाई पूजा गर्न आउनु भएको छ। अघि चाहिँ गणेश भगवान्को गरियो, अब चाहिँ यहाँ भोले बाबा, भोले बाबा कि जय हो। दामी प्लेस छ हेर्नुहोस्, बिचमा बनाइदिएछन् के सरकारले बनाइदिए त होला यो। यस्तै यस्तै काम गर्नुपर्छ सरकारले नि। यो ठाउँमा चाहिँ धेरै मान्छेहरू होइन, जस्तै घरमा आमा बाउ नभएको छोराछोरीहरूलाई चाहिँ पढाउँदो रहेछन् कि यो ठाउँमा चाहिँ। जस राम्रो काम गरेर रहेछ। चप्पल नै राख्छु। अब चाहिँ ठुलो मन्दिरमा जान्छौँ। यस्तो छ है। अझै ठुलो जानकी मन्दिरभित्र पुगिसक्यौँ, राम जानकी मन्दिरभित्र। अहिले यस्तो है भ्यू देखाउँछु, कोलपुर चप्पलगढीको भ्यू साथीहरू। यस्तो गर्मी भइरहेको छ चाहिँ, भित्र यति धेरै मान्छे छन् सायद।
यति धेरै मान्छे छन् है, यति धेरै मान्छे हुन् क्या। यहाँ चाहिँ राम र सीताको मूर्ति छ। कृष्ण र राधाको यस्तो खतरा बनाएको छ यहाँनिर, क्या दामी छ। कसरी मान्छेहरू यति धेरै सब पूजा गर्न आउनु भएको हो क्या त्यहाँ सबै तीर्थयात्री तीर्थबाट आएको।
दिँदा हुन्छ।
अहिले चाहिँ निस्किसक्यौँ। अनि टिका चाहिँ हल्का बाङ्गो लगाइदिनु भयो बाजेले। अनि मेरो भागमा चाहिँ काङ्ग्रो पऱ्यो क्या। हजुरको भागमा के पऱ्यो?
केरा।
केरा होइन, मेरो भागमा चाहिँ काङ्ग्रो पऱ्यो। काङ्ग्रो खाँदै हिँड्ने हो क्या होइन? ठिकै छ, यो सिजनमा काङ्ग्रो पाउनु हुने त भाग्यमानी हो। म खाम यो।
खाऊ, तिम्रै हो। खाऊ कि उता उता जाऊँ त्यहाँ धोएर।
ए राखौँ, मैले खाऊँ त्यो धोएर खान्छु काङ्ग्रो चाहिँ। अब बहुत गर्मी, घाम लागिरहेछ अहिले। बिहान बिहान है 10 बजे छ, तर यस्तो गर्मी छ कि 12 बजे त झन् यहाँ बस्नै नसकिने। यो पानी रहेछ, पानीमा यो धोएर पखालेर खान्छु। अनि बेलुका केक चाहिँ काट्नुहुन्छ होला भिनाजुलेहरूले। यहाँको चाहिँ उहाँको भिद्दिकी भिनाजुको चाहिँ एनिभर्सरी हो क्या आज, पहिलो एनिभर्सरी फर्स्ट। अनि कमेन्टमा सबैले ह्याप्पी एनिभर्सरी लेखिदिनु होला। हजुर खानुहुने हो? ओके।
म त खाएँ आफ्नो।
केरा पाउनु भाग्यमानी हो, काङ्ग्रा पाउनु भाग्यमानी हो, कमेन्टमा गर्नु होला है साथीहरू।
टिका कहाँ लगाएँ?
दुईटा टिका भइगयो।
अब यो केरा दिनुहुने होला त मलाई।
अर्का
दुईवटा टिका भयो है।
हजुरले लगाइदिनु।
ए म लगाइदिउ, यहाँ गुरुले लगाइदिनु।
म भाग्यमानी हो क्या दुई दुईवटा टिका लाउनु पाउनु।
बाङ्गो हो,
मेरो जति छैन बाङ्गो।
फुल पनि छैन।
मासुको त पुरै बाङ्गो हो।
घरमा पनि पुगिसक्यौँ। अनि यो छ नि साथीहरू, कमेन्टमा भन्नु होला यो के हो। ल यस्तो हेरेर यस्तो टाइपको छ, बाहिर चाहिँ यसको छिल्का चाहिँ यस्तो छ है।
खरबुजाकै जात हो यो।
ल यो चाहिँ के हो कमेन्टमा भन्नु होला थाहा भएपछि। खरबुजा भन्दा चाहिँ होइन,
खरबुजाकै अर्को जात हो कि, एउटै जातको हुँदैन।
होइन होला है यस्तो। ल हजुरलाई थाहा छ भने कमेन्ट गर्नु होला। म चाहिँ खान्छु, तर स्वाद चाहिँ कस्तो छ भन्दाखेरि यसको
खरबुजा जस्तै छ।
हल्का खरबुजाभन्दा हल्का कम छ क्या। खरबुजा चाहिँ हल्का पुरा गुलियो स्वादको हुन्छ, यो चाहिँ हल्का धेरै गुलियो छैन। यहाँ छ दही, यहाँ छ रोटी। यो चाहिँ हाम्रो खाना। अब दुईवटा रोटी यही खाइदिन्छु म, मलाई चाहिँ यति भए पुगिहाल्छ।
खाना नास्ता
हामीलाई छैन, हामीलाई छैन।
यही हो, त्यही हो।
म्यारेज नै हो कि ह्याप्पी एनिभर्सरी नाम लेख्ने हो?
Happy marriage anniversary.
Anniversary.
हजुर,
ठाउँै पुगेन।
भइहाल्छ।
भयो है।
स्टार्ट भयो। Happy anniversary, happy anniversary.
दिजु भिनाजु, दिजु र भिनाजुको आज विवाह गरेको दिन, एक वर्ष भयो। ल केक काटौँ, केक केक केक।
के काटौँ, के पहिले काटिने हो? हजुर आइसक्नु त।
यो उ गरौँ।
छिटो खान्छ कि फेरि फोटो नखिच्दै खाने कि फेरि।
उसमा खाइछु अलिकति।
ल म यसो खिचिदिन्छु। ल बासुलाई बोलाऊ।
राम्रो वाला ल्याऊँ कि केक?
त्यहाँ दिँदै हुन्छ नि त।
थोरै भए नि खाइछु।
तिमी
थोरै भए नि।
हेर न।
हजुर बोल्छु न बाबु।
ल आज एनिभर्सरीको
हजुर बोल्छु, म हालिदिन्छु।
अझ ल ल बासुलाई बोलाउँदा तिमीहरूले
उनीहरूले हेरे हेरै छन्।
टिको गराइनौँ कि फेरि।
पर्छ, पैसा चाहिँ पर्दैन के?
पैसा पर्दैन कि?
पैसा दिनु लाग्छ हुन् के? ल्याउने हो कि ल्याउने होइन भनेको थियो।
अब म मेरो पालि म चाहिँ केक खान्छु।
अब छुट्टै भिडियो खिच्ने हो।
ए हाम्रो भान्जी चाहिँ केक लभर के, खानाभन्दा पनि धेरै केक खान्छ निले चाहिँ।
ग्यास बन्द गरिआइज त, जा ग्यास बन्द गर्न आइज।
मेरो आयो, मेरो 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 यो
कहाँ सिद्धिन्छ क्या यहाँ, सबैलाई पुग्छ यहाँ।
केक आन्टी।
खाउ ल बासुलाई केक। ल हाम्रो बासु दिदी भिनाजुको एनिभर्सरीको लागि बाजुरादेखि कोलपुरसम्म केक खान खुवाउन।
यात्रा गर्नु।
आज मम्मी पनि ब्लगर बन्छ।
भलकर बन्छ। बासुको यो उसमा
अङ्कल
त्यो अब मासु भात खाने हो अब।
अङ्कल
मासु भात खाने होइन बासु? कस्तो लागिरहेछ दिदी भिनाजुको एनिभर्सरीमा?
खुसी
खुसी लागिरहेछ? तिमीले ल्याएको केक कस्तो छ?
मिठो छ मिठो।
दिदी भिनाजुलाई सोध नि बा कस्तो छ भनेर।
बाजुले चुज गरेका हुन् क्या रे अब। आन्टीले चाहिँ
ल बासुले ल्याएको केक पनि खान पाइयो।
सबैजना छौँ हामी। अनि जुन पनि ट्याक्क गनेर ल्याए जस्तो
ल ल खाइसु,
मिठो छ।
गर्छ मान्छेले।
बासुले ल्याएको केक एकदमै
कस्तो छ?
एकदम टेस्टी छ। ल तिम्रो चोइस चाहिँ राम्रो रहेछ ल।
यही खाउँ हामी। उनीहरूलाई
सो ल साथीहरू, आज दिजु भिनाजुको एनिभर्सरी मनाइयो। अनि अहिले चाहिँ खानासाना खाएर अहिले चाहिँ म कोठामा आइसकेँ। गर्मी छ होइन, माथि पङ्खा चलाइरहेको थिएँ, अहिले चाहिँ बन्द गरेँ। किन गरेँ भन्दाखेरि भिडियो बनाउँदाखेरि साउन्ड आउँछ नि, त्यसले राम्रो सुनिन्न, त्यसले बन्द गरेँ। अनि त्यो मुख देखाउनेको सोल्टी। ल साथीहरू, आजको भ्लग चाहिँ म यति गर्छु। हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू।